लामिछानेलाई भेटिसके पश्चात उहाँको आत्मबल, मनोबल र अन्तरिम सरकारले न्यायालय थ्रु नै रविजीलाई बाहिर निकाल्ने सम्भावना कतिको पाउनुभयो तपाईँले? के भयो विश्लेषण?
होइन, मलाई न्याय नेपालको न्यायपालिकामाथि विश्वास छ। मलाई लाग्छ चाँडै रविजी न्यायपालिकाबाट न्याय पाउनुहुन्छ।
तर बाबुराम भट्टराईले त जसरी भए नि बाहिर निकाल्नु पर्यो भन्नुभएको छ।
होइन, बाबुरामजीको कुरालाई त मैले प्रतिनिधित्व गर्दैन, म आफ्नो कुरालाई प्रतिनिधित्व गर्छु।
के आधारहरू देख्नुहुन्छ तपाईँ?
होइन, म सम्भावना छु, किनकि उहाँको न्याय पाउने सम्भावना प्रबल छ, यति मैले बुझिरहेको छु।
जे होस् चुनाव अगाडि निस्किनुहुन्छ भन्ने हो रविजी।
मलाई आशा छ।
हस्।
काङ्ग्रेस एमाले विभिन्न ठाउँमा अदालतदेखि लिएर अनि प्रहरी प्रशासनलाई प्रभावित गरेर नै रविजीसँग प्रतिशोध साधेको त्यो मेरो एकदम फर्म बिलिफ छ। मैले त्यो नजिकबाट बुझेको पनि छु र यो कुरामा बारम्बार पार्लियामेन्ट पनि उठाएको थिएँ र त्यही उहाँसँग अन्याय भएको कारण, प्रतिशोध भएको कारणले मैले उहाँको पार्टी अफिसमा गएर तपाईँहरू नै साक्षी हुनुहुन्छ, मैले रविजीको पक्षमा हस्ताक्षर गरेको पनि हो। र हाम्रो सबभन्दा बटम लाइन के छ भने कि पुरानो तरिकाले चल्दैन, पुरानो राजनीतिक पार्टीको जुन ढर्राले अहिले एक महिनादेखि काङ्ग्रेसको केन्द्रीय कार्य समिति चलाएको छ, निर्णय केही जिरो
डाक्टर साहब, तपाईँले भेटघाट गर्नुभयो रवि लामिछानेलाई, रास्वपा सभापतिलाई, के कुरा भयो खासमा? तयारी के हो यहाँहरूको? पहिलो कुरा त अब तपाईँ रास्वपा बाहिरको मान्छेले भेट्नु भएको छ, त्यो तयारीको कुरो हो। बाँकी सामान्य भेटघाट मात्र हो कि थप केही छ?
होइन। रविजीलाई मैले भेट्या हो र देशको समसामयिक राजनीति जुन जेनजी आन्दोलनपछि भएको राजनीतिक अवस्था र पुरानो दलको नेताहरूको अहिले पनि जुन अड्डी छ कि म छोड्दैन, देश नाश होस्, पार्टी नाश होस् र हामी छोड्दैन, चाहे शेरबहादुरजीको होस्, चाहे केपी ओलीको होस्, चाहे प्रचण्डजीको होस्, यो सबै बारेमा अहिले बृहत नेपालको समसामयिक राजनीतिको बारेमा छलफल भएकै हो। राजनीतिक छलफल हुँदाखेरि हामी देशमा जनताको जुन माग, जेनजीको जुन माग परिवर्तनको छ, सुशासनको छ, भ्रष्टाचारको निर्मूल गर्ने र मेरिटोक्रेसीको छ। किनकि आजको कुनै पनि न्यायपालिका होस्, चाहे कार्यपालिका होस्, चाहे जुन व्यवस्थापकको खालि जुन टिके प्रथा छ, अनि दलको कोटाबाट न्यायाधीश बन्ने, दलको कोटाबाट संवैधानिक निकायमा बन्ने, जनताले कहिले पनि शासनको सुशासनको प्रतिभूति गर्न नपाउने, विकास समग्र देशको नहुन पाउने, ऋण बोकाउने त ऋण के को लागि, भ्रष्टाचार गर्नको लागि लिने, यो सबै परिस्थितिमा र आगामी दिनमा जुन फागुन 21 को निर्वाचन, जुन आम निर्वाचन निर्धारित गरिएको छ, त्यसको बारेमा हामी छलफल गरेका छौँ। दोस्रो कुरा मैले बारम्बार तपाईँहरूकै माध्यमबाट भनेको थिएँ कि रविजीमाथि तत्कालीन त्यो बेलाको राज्यले प्रतिशोध साधेकै छ। सहकारी कति पैसा खानुहुन्छ त्यो न्याय सम्पादनको विषय हो, तर काङ्ग्रेस एमालेको 11,000 भोट, 11 लाख जुन भोट काटिदिएको थियो समानुपातिकमा, त्यसले काङ्ग्रेस एमाले बदला सधाएकै हो, प्रतिशोध गरेकै हो। त्यसमा काङ्ग्रेस एमाले विभिन्न ठाउँमा अदालतदेखि लिएर अनि प्रहरी प्रशासनलाई प्रभावित गरेर नै रविजीसँग प्रतिशोध साधेको त्यो मेरो एकदम फर्म बिलिफ छ। मैले त्यो नजिकबाट बुझेको पनि छु र यो कुरामा बारम्बार पार्लियामेन्ट पनि उठाएको थिएँ र त्यही उहाँसँग अन्याय भएको कारण, प्रतिशोध भएको कारणले मैले उहाँको पार्टी अफिसमा गएर तपाईँहरू नै साक्षी हुनुहुन्छ, मैले रविजीको पक्षमा हस्ताक्षर गरेको पनि हो। र हाम्रो सबभन्दा बटम लाइन के छ भने कि पुरानो तरिकाले चल्दैन, पुरानो राजनीतिक पार्टीको जुन ढर्राले अहिले एक महिनादेखि काङ्ग्रेसको केन्द्रीय कार्य समिति चलाएको छ, निर्णय केही जिरो, निर्णय केही आउन सकेका छैन।
त्यो भन्दा नि डाक्टर साहब, अहिलेलाई चाहिँ तपाईँहरूको संवाद के भयो भन्ने कुरा हो। तपाईँ डाक्टर स्वर्णिम तपाईँहरू सँगसँगै बस्नुभयो कि एक्लै एक्लै हो कि त्यो के छ त्यहाँ?
होइन, हामी तिनजना सँगै बस्या हो, म स्वर्णिम डाक्टर साहब र रविजी तिनजना सँगै बसेको हो, छलफल गरेर। अब उहाँहरूको अब केही आफ्नो पार्टीको आन्तरिक छलफल होला, त्यसमा म बस्न चाहेन। अब स्वर्णिमजीको एकछिनमा कुरा गरेर पार्टीको आन्तरिक छलफल, हाम्रो तिनजनाको सामूहिक छलफल भएको र समग्र राज्यको राजनीतिक अवस्था, अहिलेको जेनजी आन्दोलन पछिको अवस्था, दलहरूमा जुन भइरहेको र जनतामा जुन निराशाको अवस्था र आउने जुन च्यालेन्ज छ, कसरी जनतामा एउटा विश्वास, किनकि अहिले सबभन्दा जरुरी हामी तिनजनाको एउटै सहमति के भयो भने जनताको विश्वास देश र राजनीतिक पार्टीमाथि कसरी कायम गर्ने र त्यसको लागि हामी जनतामै जानुपर्छ र जनतामा परिवर्तनको हामी आवेगलाई व्यवस्थापन कसरी गर्ने, किन जनताले परिवर्तनको चाहना छ। किनकि 47 सालमा त्यही शेरबहादुर देउवा, 82 सालमा त्यही शेरबहादुर देउवा, 48 सालमा 51 सालमा त्यही केपी ओली गृहमन्त्री, 82 सालमा उही प्रधानमन्त्री भने र अहिले पनि छोड्ने जुन उहाँहरूको छैन कि हामी जसरी उहाँहरू अनि अर्को तरिकाले नेपालको राजनीतिलाई विकृति र विसङ्गति बनाउने र कसैले पनि न्याय नपाउने, सुशासनको अनुभूति नगर्ने, साथसाथै देशबाट युवाको पलायनको कारक बन्ने र खरबौँको ऋण बोकाइदिने।
आजको दिनमा संविधान जारी भएपछि उहाँहरू 3 जना प्रधानमन्त्री भएर 30 खरबको ऋण बोकाइदिनु भएको छ। 9 खरबबाट 30 खरब ऋण भएकै हो। यो समग्र परिस्थितिमा कुरा भएछ र आगामी दिनमा हामी कसरी सहकार्य गरेर जाने त्यसमा पनि कुरा छ, कसरी युवाको सहभागिता तपाईँलाई टु अर्ली त्यस्तो बारेमा भन्नुहुन्छ, तर सहकार्य गर्ने, एउटा कार्यगत एकता गर्ने र कसरी अहिलेको जुन बदलिलो परिस्थितिलाई पहिचान गरेर, युवाहरूको भावनालाई पहिचान गरेर र पुरानो जुन विकृति विसङ्गतिको राजनीतिको जुन हाल थियो, जुन फोहोरको डुङ्गुर थियो, त्यसलाई कसरी सफा गर्ने यो सबभन्दा चुनौती छ। त्यो डुङ्गुर एकतिर छैन, देशको सम्पूर्ण शासन प्रशासन न्यायपालिकादेखि लिएर हरेक ठाउँमा छन्। अनि त्यहाँ हजारौँ मान्छे निर्दोष भएर पनि जेल खपिराख्नु परेको हुन्छ। अनि हजारौँ मान्छे अनि मुद्दा फाँटको इन्सपेक्टर या सहीको कारणले अनि त्यो झुठो मुद्दाको शिकार भइराखेको छ। यस्ता धेरै कुरा, इभन जुन व्यापार व्यवसाय गर्ने कन्ड्युसिभ इन्भाइरोमेन्ट छ, उपयुक्त वातावरण छैन हाम्रो देशमा, जुन व्यापारीहरूको पलायन हुने अवस्था छ त्यसलाई कसरी रोक्ने र मेन जनताको जीवनमा कसरी एउटा हाँसो लाउने, जनताको जीवनमा कसरी खुसियाली लाउने, त्यो भनेको आर्थिक प्रगति गरेर नै हो, शिक्षामा रूपान्तरण गरेर नै हो, अनि समाजको रूपान्तरण गर्ने, समाजको रूपान्तरण जनताको घर दैलोमा, जनताले यहाँ सिंहदरबार माग्नु आउनु पर्दैन धारा र पानी र बिजुली बत्ती, त्यो उसको घरमा गएर हामी बत्ती धारा पानी दिनुपर्छ।
सिंहदरबार पुग्नु पर्यो होइन?
होइन, खास मूल कुरा के हो भने डाक्टर साहब, जस्तो हजुर अब आसन्न निर्वाचनमा रवि लामिछानेसँगै पार्टीमा प्रवेश भएर निर्वाचन जाने कि तपाईँ फेरि पनि स्वतन्त्र एक्लै लड्ने भन्ने कुरा हो?
होइन, अहिले त्यसको बारेमा कुनै ठोस कुरा भएको छैन, समय चल्दैछ।
सङ्घारमा छौँ नि त हामी, सङ्घारमा छौँ नि त।
होइन होइन, कुरा किन नहुनु, कुरा त भइराखेको छ नि।
त्यो विषयमा भित्र केही कुरा भएन, थोरै जानकारी गराइदिनु।
होइन, कुरा त के भने एउटा कुरा कि हामी यति बुझ्नुहोस् कि हामी छलफलमा छौँ, सकारात्मक छलफलको साथ हामी अगाडि बढिरहेछौँ।
भनेको चुनावमा तपाईँ कसरी जानुहुन्छ भन्ने कुरा हो, स्वतन्त्र उठ्ने हो कि घन्टीबाट उठ्ने हो कि
रविजीले प्रस्ताव गर्नुभयो कि नै?
अहिले तपाईँले चुनावको फाइनल निरूपण हुन दिनु न, अहिले यसको जवाब म 3
कसरी उठ्ने हो?
होइन, रविजीको प्रस्ताव आयो कि आएन रासोपाबाटै अगाडि मिलेर जाऊँ भन्ने?
हप्तापछि भन्छु। होइन, रविजीको प्रस्ताव त आजदेखि होइन, पहिलादेखि जुन बेला बाहिर हुनुहुन्थ्यो, जुन बेला संसदमा हुनुहुन्थ्यो, त्यो बेला पनि उहाँको प्रस्ताव आएकै थियो। तर मेरो आफ्नो एउटा के आरान थियो कि म स्वतन्त्र उम्मेदवारको रूपमा जनताको मत लिएको छु, म बिचमा कुनै पार्टीमा म जाँदैन। त्यो प्रस्ताव त शेरबहादुर देउवाजीको तर्फबाट पनि आउँथ्यो, केपी ओलीजीको तर्फबाट पनि आउँथ्यो, माओवादीको तर्फबाट पनि आउँथ्यो। त मैले जनताको मत स्वतन्त्र लिने र गएर एउटा अर्को कुनै पार्टीको सांसद बढाइदिने काम मैले गरिनँ। तर अहिले त के भने सबै सामान्य छु, आज त म सांसद छैन, आजको दिनमा त्यो हो।
त्यो तर स्वतन्त्र सांसद हो त्यो बेला होइन? अब स्वतन्त्र त्यो बेलाका स्वतन्त्र सांसद स्वतन्त्र पार्टीमा जाने सम्भावना कति हो भन्ने
होइन, अहिले नै भनौँ न कि अहिले नै सबै कुराको निरूपण भएको छैन, तर म सम्भावनालाई राजनीतिको एउटा, म राजनीति शास्त्रको PhD पनि हो, राजनीतिक अनन्त सम्भावना, इन्फाइनाइट प्रोबेबिलिटीको गेम हो, यो कुनै सम्भावनालाई नकार गर्न सकिन्न।
सम्भावना छ?
हामी चाहन्छौँ देशको जुन परिवर्तनकारी शक्ति होस्, चाहे कुलमानजी होस्, चाहे बालेनजी होस्, चाहे रविजी होस्, या हामी नै होस्, या जेनजी युवाहरू होस्, मिलेर परिवर्तनलाई स्थापित गर्ने जनमतको माध्यमबाट, जनताको मतदानको मार्फतबाट जुन आउने सरकार आउने चुनावमा छ, पुरानो दल बाहिर हुनुपर्छ, पुरानो दलले देशको समस्यालाई समाधान गर्न सकेन, उल्टै समस्याग्रस्त बनाए, त्यो समस्या समाधानको लागि नयाँ फेस, नयाँ एलायन्सको आवश्यकता छ, त्यसमा हामी काम
दुई
डाक्टर साहब,
गरिरहेछौँ।
हप्तापछि प्रश्न पार्नुहुन्छ,
दुई तिन हप्तापछि
ओके डाक्टर साहब,
त्यो क्लियर हुन्छ
क्लियर हुन्छ,
अब
छ्याङ्ग।
धेरै कुरा क्लियर हुन्छ।
है, नजिक पुगिसक्नु भयो।
ए
होइन, हामी कुराकानीमा छौँ, हामी कुलमानजीसँग पनि कुराकानीमा छौँ, उहाँहरू पनि रविजीसँग कुराकानीमा हुनुहुन्छ, स्वर्णिमजीसँग कुराकानीमा हुनुहुन्छ, हामी कुराकानीमा छौँ। तर एउटा कहाँ हाम्रो फर्म बिलिभ छ कि हामी परिवर्तन गराएर छाड्छौँ। जुन जेनजीको जुन माग थियो त्यसको मागलाई हामी आत्मसात गर्ने, कसरी अगाडि जाने, पुरानो नेता बोकेर हामी जानेवाला छैनौँ।
डाक्टर साहब, जस्तो तपाईँले रवि
अब आजको दिनमा नेपाली जनता शेरबहादुरजीलाई बोकेर लाउने, केपी ओलीलाई बोकेर लाउने, प्रचण्डजीलाई बोकेर लाउने यो सम्भव छैन।
अहिलेको सरकारको चाहिँ समीक्षा तपाईँहरूले कसरी गर्नुभयो? यो सरकारले कसरी काम गरिरहेको छ भन्ने त्यो विषयमा चर्चा भयो भएन तपाईँ?
होइन, सरकार त के भने आफै रणभूलमा छ, किनकि सरकारमा अनएक्सपिरियन्स मान्छे छन्, जनताको जुन भावना छ अथवा जेनजी आन्दोलनको जुन आत्मा थियो त्यो आत्मालाई पुरा गर्न सकेन। जेनजी आन्दोलनको दुईवटा आत्मा थियो, आत्मा भनेको भित्रको बुद्धि कुरा के थियो त्यो मैले भन्न खोजेको, आत्मा भनेको अर्को सेन्समा नलिनु होला, कि सुशासन र गलत गर्नेलाई कारबाही। त्यत्रो 23 गतेमा गोली चलाउने आदेश दिनेलाई अहिलेसम्म कारबाही भएको छैन, झन् उसैले च्यालेन्ज गर्छ। हिजै बङ्गलादेशमा त्यत्रो घटना आएको थियो, त्यहाँको न्याय ट्रिब्युनलले फैसला दिएछ, त्यो देखेर पनि अहिले पनि तपाईँ इन्ट्रेस्टिङ कुरा बताउँछु, काङ्ग्रेस भन्छ काजबाहक, तपाईँ मिडियाहरूलाई भ्रम भएछ। इभन शेरबहादुरजी सिङ्गापुर जाँदाखेरि लिखित पनि दिएन, अरू बेला दिन्थ्यो लिखित कार्यवाहक पूर्णबहादुर खड्कालाई, यसपालि लिखित पनि दिएको छैन। तपाईँको 11 सोद्धा हुन्छ, किनकि लिखित नदिनु कारण के भने म छोड्दिनँ, यसपालि लिखित दियो भने कहीँ साँच्चै कार्यवाहक बन्छ कि। त्यस कारणले उनीहरू अहिले पनि सभापति छोड्न चाहने विभिन्न जालझेल छ, किनकि यो जालझेलको राजनीतिबाट हामी नेपाली जनतालाई मुक्त गराउने खोजेकै हो, त्यो हाम्रो प्रयास हो। त्यति हुन्छ।
त्यो त लिखित मौखिक दुइटै भइ नै हाल्यो होइन।
डाक्टर साहब, एउटा प्रश्न थियो।
कहाँ लिखित पूर्ण खड्काले लिखित दिएछ?
मिटिङमा क्या अघिल्लै मिटिङमा
छैन, लिखित दिएको छैन। फेरि तपाईँ यस्तो झुटो कुरा मसँग, म पूर्ण खड्कासँग एक घन्टा डेढ घन्टा कुरा गरेको मान्छे बोल्दैछु, कुनै सडकबाट बोले होइन मैले।
अब डाक्टर साहब, जनताको एउटा प्रश्न, तपाईँले रवि लामिछानेलाई भेटिसके पश्चात उहाँको आत्मबल, मनोबल र अन्तरिम सरकारले न्यायालय थ्रु नै रविजीलाई बाहिर निकाल्ने सम्भावना कतिको पाउनुभयो तपाईँले? के भयो विश्लेषण?
होइन, मलाई न्याय नेपालको न्यायपालिकामाथि विश्वास छ। मलाई लाग्छ चाँडै रविजी न्यायपालिकाबाट न्याय पाउनुहुन्छ।
तर बाबुराम भट्टराईले त जसरी भयो नि बाहिर निकाल्नु पर्यो भन्नुभएको छ है।
होइन, बाबुरामजीको कुरालाई त मैले प्रतिनिधित्व गर्दैन, म आफ्नो कुरालाई प्रतिनिधित्व गर्छु।
के आधारहरू देख्नुहुन्छ तपाईँ?
म होइन, म सम्भावना छ, किनकि उहाँको न्याय पाउने सम्भावना प्रबल छ, यति मैले बुझिरहेको छु,
सुन्नुभयो होला
जे होस् चुनाव अगाडि निस्किनुहुन्छ भन्ने हो रविजी।
मलाई आशा छ।
हस्
डाक्टर साहब, एउटा अन्तिम प्रश्न, यो वैकल्पिक शक्तिहरूलाई चाहिँ एक गर्ने मामिलामा सभापतिज्यूले के कुरा गर्नुभयो, तपाईँको के कुरा भयो, अलिकति संक्षेपमा भनिदिनु।
होइन, हामी एक अर्कासँग मिल्न जाने कुरामा त्यहाँ कुरा भएको छ, उहाँ सकारात्मक हुनुहुन्छ, चाहे कुलमानजीसँग होस् चाहे बालेनजीसँग होस्, जुनसुकै छ, जुन युवाहरूको जुन जोस जाँगर छ, यो जुन जेन्जीहरू पनि उहाँहरूसँग आएर भेटिराख्नु भएको छ।
हस् हस्।
उहाँ केही नाम बताउनु भयो कि जेन्जीहरू फलानु फलानु भेटेको छ, सबै नाउँ त मिडियाको अगाडि भन्न मिलेन, तर अनि कुरा भएछ। एउटै कुरा हो कि हामी यो चुनावको मार्फत, आम निर्वाचनको मार्फत युवाको जुन दिमागमा जुन नयाँ नेपालको सपना छ, भ्रष्टाचार रहित र सुशासनको परिकल्पना छ र विकासको जुन सपना छ नेपालीहरूको कि हाम्रो देशमा पनि विकास हुनुपर्छ, त्यो पुरा हुन्छ मलाई लाग्छ। जनता त्यो दिशामा अगाडि बढ्छ। अनि यसपालि यिनीहरूको पुरानो दलहरूको आफ्नै झगडा गर्नमा फुर्सद छैन। कसैले वृद्धाश्रम जम्मा गरेपछि चुनाव जित्दैन, अब कसले वृद्धाश्रम बनायो त्यो तपाईँहरूले बुझ्ने कुरा हो। अनि कसैले
बालेनको टिमसँग चाहिँ के संवाद जारी नै रहेछ?
जारी छ, उहाँहरूको बालेन्सको टिमसँग पनि र कुलमानजीको टिमसँग पनि संवाद जारी छ, मेरो पनि संवाद जारी छ, तपाईँलाई त्यो पनि प्रश्न छ, हाम्रो पनि संवाद जारी छ।
कुलमानको त पार्टी नै आइसक्यो, दल आइसक्यो, त्यो त फेरि।
हाम्रो एउटै प्रयास छ कि हामी सबै एक ठाउँमा कसरी एउटा कार्यगत एकता गरेर, एउटा सहकार्य गरेर, एउटा मोर्चा बनाएर हामी कसरी एउटा पार्टी नभए पनि कम्तीमा एउटा मोर्चा बनाएर गयो भने सबैको लागि ठिक हुन्छ, नेपालको लागि पनि ठिक हुन्छ, सम्पूर्ण नेपाली जनताको लागि पनि ठिक हुन्छ, यति मैले विश्वास लिएको छु।
पर्यो होइन
तर रवि लामिछानेलाई नछुट्नुको कारण के होला? रवि लामिछाने डराएको यो अन्तरिम सरकार पनि, पूर्व प्रधान सुशीला कार्की डराएको, ओम प्रकाश अर्याल डराएको, कतिले के भन्दैछन् भन्ने गुरु, जुन रवि लामिछाने छोडेपछि रविमय देश भयो भने हामी त ओझेलमा पर्छौँ भन्ने कुरा छ नि त।
होइन होइन, अहिले रविले त्यो आउँदा आउँदै त्यो गर्दैनन् होइन। यिनीहरूले के छ भने अब रविको लागि चाहिँ
होइन, रविलाई मात्र किन लखट्या होला नि बा?
होइन, रविलाई त अहिले यिनीहरूले लखट्या होइन नि त्यो
होइन, हिजोका दिनमा लखटेका हुन्, एकहरू लखटेका थिए, अहिलेको सरकारले पनि त्यो छुटाउने प्रयास त गर्नु पर्थ्यो नि।
होइन होइन, अब त्यो बेला लखट्नेमा त धेरै ओली नै भए, बुझ्नु भएन, ओलीले त्यो त्यो के अरे चाहिँ ऊ बुनिया हो होइन त्यो जाल।
हो हो हो
अब अहिले चाहिँ के छ भने उसलाई निकाल्दा यो सरकारलाई भन्दा पनि यिनीहरूलाई अलिकता खतरा होइन त्यो हुने भएको हुनाले अहिले चाहिँ अब यी न्यायाधीशहरू पनि दलैले नियुक्ति गरेका न्यायाधीशहरू छन् होइन, उनलाई अहिले मुक्ति दिन उनीहरू खोज्दैन।
हो हो अदालतमा दलहरूले चुनेका न्यायाधीशहरू भएको कारणले पनि रवि लामिछानेलाई छुट्न गाह्रो भएको
हो त्यसैले हो।
के त? न्यायाधीश नै फेर्नुपर्ने हो। अब
अब न्यायाधीश त अब तपाईँको चाहिँ अब
न्यायाधीश फेरेपछि रविले न्याय पाउँछन्? तपाईँले भनेको के?
होइन, न्यायाधीश फेर भने त स्वतै पाउँछन् नि, तर अब त्यो दलको हुनु भएन नि।
रविमाथि अन्याय भएको बा?
अब हेर्नुहोस्, हामीले हेर्दाखेरि नि होइन, पहिला यिनीहरूले यसको केही छैन यो होइन भनेर होइन, पुलिसको आइजिपीदेखि लिएर यिनीहरू सबैले त्यो कुरा बोले होइन,
बोले एमाले काङ्ग्रेस माओवादी सबैले बोले।
सबैले बोले होइन। त्यसमा बलि बोल्नेमा चाहिँ ओली र प्रचण्डै थिए होइन।
हो,
अब अहिले चाहिँ के छ भन्दा अब यिनीहरूले न पहल गर्छन् होइन, अब यो आयो भने हाम्रो ऊ चाहिँ घट्छ भन्ने यिनीहरूलाई परिरहेछ।
आफ्नो क्रेज घट्छ भन्ने पनि छ होइन?
त्यस कारणले उनीहरूले त्यो बढाउने काम गर्दैन।
रविलाई छुटाउने काम गर्दैन यिनीहरूले होइन?
त्यो गर्ने भए त्यो दिनमा गर्न सकिहाल्थ्यो नि, अहिले त अब धेरै दिन भइसक्यो नि।
तर यो जुन यतिखेर अब फेरि पनि जुन वितृष्णा, जुन निराशा पनि 23 र 24 गते विस्फोट भयो, जुन फेरि पनि यो अन्तरिम सरकारले पनि अझै पनि जनताहरूमा युवाहरू निराशापन छोड्दैछ क्या।
होइन, निराश पनि होइन, अब यिनीहरूले
हेर्नुहोस् त, अब सडकमा आन्दोलनका आवाजहरू गुन्जिन थालिसके। दुर्गा प्रसाई बन्द छन्, भयानक आन्दोलन हुनेछ, पूर्व मेची महाकाली बन्द हुन्छ, 15-16 दिनको लागि त खानपिनको जो गरेर राख भन्दैछन्।
उनले त्यो
कस्तो आन्दोलन होला? भयावह रगतको खोलो बग्ने आन्दोलन हुन्छ कि कस्तो हुन्छ होला? तपाईँले के देख्नु भएको छ गुरु? ल भनिदिनुहोस् त, तपाईँको ध्यान दृष्टिले सरपष्ट आन्दोलनले जुन एक हिसाबले एउटा मोडमा जानुपर्ने थियो, तर त्यो अनुरूप भएन, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो होइन, यो त्यो अनुरूप अब त्यो तुरुन्तै गरे भए त्यही अनुरूप पनि जान्थ्यो यिनीहरूले।
गर्नु चाहिँ के पर्थ्यो? गर्नु चाहिँ के पर्थ्यो?
होइन, गर्नु के पर्थ्यो भने यो सरकार गठन भइसकेपछि सबभन्दा यो जुन हत्या हिंसा म्यासेकर भयो नि होइन, त्यो मान्छे मारिए त्यसको चाहिँ छिनुफानु गर्ने त्यो आदेश दिने को को हो त्यसलाई चाहिँ होइन पहिले उ गर्नु पर्थ्यो, त्यो गलत भइसक्यो होइन।
हजुर, हौ। तर अब यतिखेर देशमा नयाँ आइजिपी आउनु भएको छ, दानबहादुर कार्की, पूर्व आइजिपी चन्द्र कुबेर खापुङ चाहिँ विदाई हुनुभएको छ, नयाँ आइजिपी आउनुभएको छ। अब नयाँ आइजिपीले चाहिँ पक्राउ गर्नेछन् ओली, देउबा, रमेश लेखक सबैलाई भन्ने कुरा आएको छ नि त गुरु।
होइन, अब त्यो चाहिँ के छ भन्दा पक्राउ त यिनीहरू पर्छन् नपर्ने होइन होइन, त्यो ढिलो भयो क्या।
ओली देउबा पक्राउ पर्छन्,
होइन, पक्राउ त अब देउवाको कुरा त्यसमा आउँदैन त्यति होइन।
जेल जान्छन् यिनीहरू।
अब यसमा अहिले चाहिँ रमेश लेखक र होइन ओलीको कुरा आउँछ,
ओली, रमेश लेखक पक्राउ पर्छन्, जेल जाने अवस्था बन्छ।
किनभने त्यसमा अहिले देउवा र प्रचण्डको कुरा आउँदैन क्या, किनभने यसमा उनीहरू अग्रसर भएर केही गरेकै छैन।
गरेकै छैन होइन। तर गुरु जुन यतिखेर जुन हिजोका दिनमा चन्द्र कुबेर खापुङले पूर्व आइजिपीज्यूले जुन यो सरकारलाई त्यति साथ दिनुभएको थिएन भन्ने कुरा पनि आएको थियो, किनकि हिजोका दिनमा ती आइजिपी चाहिँ दलबाट नेताबाट छानिएका थिए, तर यतिखेर चाहिँ योग्यता क्षमताको आधारमा नयाँ आइजिपी आएका छन्।
हो
तर यिनी अहिलेका दानबहादुर कार्कीजीले जुन आफ्नो राडर चलाएर भ्रष्टाचारीहरू पालै पालो समात्दै भित्र खोज्दै गर्छन्, यी आइजिपी आफ्नो योग्यता क्षमताको आधारले आएका हुन्, कसैको टिका लगाएर कसैको दलको आशीर्वादले आएका होइनन् भन्ने कुरा छ नि त। यसलाई कसरी बुझ्नु भएको छ?
हो त्यो
यो अब जुन अहिले सबैभन्दा लामो कार्यकाल पनि रहेको छ, लगभग 2.5 वर्षको कार्यकाल रहेको छ अहिलेको आइजिपी दानबहादुर कार्कीको, के हुन्छ होला यिनको यो भविष्य के कस्तो देख्नुहुन्छ तपाईँले?
होइन, अब यिनको कार्यकालमा जति सुगमतासित यो छानिए होइन, अब यो रोल क्रमअनुसार नै उनको त्यो परेको हो, उनले काहीँ केही चाहिँ नि त्यो कसैले केही बुझाउनु पर्ने परिस्थिति नआएको, कुनै पार्टीको सिफारिस नभएको हुनाले यिनले चाहिँ काम गरेर देखाउन सक्ने स्थिति छ।
हजुर, हो हो हो, काम गरेर देखाउन सक्ने अवस्था छ होइन?
किनभने यसलाई चाहिँ
देश र जनताको रूप जनताका मुद्दाहरू प्रत्यक्ष रूपमा उठाउन सक्ने अवस्था छ होइन?
त्यो उनले उठाउन सक्छन्।
अनुभूति कतिले भन्दैछन् कि यी अहिले आएका नयाँ आइजिपी पनि यो अन्तरिम सरकारको त अब 6 महिनाको सरकार हो, 2 महिना गइसकेको छ, अब बाँकी भनेको 4 महिना छ। यो 4 महिनाको सरकारको लागि रिक्स लिन तयार छैनन् उनी। आउने सरकारको लागि चाहिँ उनले काम गर्न सक्छन्, तर यो सरकारको लागि चाहिँ प्रत्यक्ष रूपमा प्रत्याभूति हुने तरिकाले, सुशासन प्रत्याभूति हुने तरिकाले काम गर्दैनन् भन्ने कुरा छ नि त। लुलो लङ्गोटो जस्तै देखिन्छन् भन्ने कुरा शङ्का गरिरहेका छन्। के देख्नुहुन्छ यसमा?
होइन होइन, उनले त्यस्तो त्यो 6 महिनाको होइन भनेर त्यसरी गर्न मिल्दैन। उनले आफ्नो कारबाही अहिलेदेखि होइन मान्छेहरूले विश्वास गर्ने आधारमा चलेर गयो भने पछि उनलाई काम गर्नै सजिलो हुन्छ। अब अहिले रोकिएर बसेर केही नगर्ने, अर्को बलियो आएपछि गर्ने भन्दा त्यो मिल्दैन क्या, त्यो कुरा त्यसले त्यति काम गर्दैन। र
के त यो अन्तरिम सरकारको लागि लगभग 4 महिनाको सरकारको लागि पनि दानबहादुर कार्कीजीले रिक्स लिएर चाहिँ भ्रष्टाचारीहरू कारबाही प्रक्रियामा डन्डा चलाउनुहुन्छ त?
होइन, त्यो गर्न सक्छन् किन उनको अध्ययनमा
तर भोलिका दिनमा फेरि यही पुराना दलहरू जितेर आयो भने त त्यो दानबहादुर कार्कीको त ढाड सेक्सन होला नि त, त्यो अवस्था पनि त होला नि फेरि।
हेर्नुहोस्, यो दलमा अब यिनीहरू जितेर आए पनि यिनै मान्छे आउँदैनन् क्या। अब
ओलीजी आउँछु भनेर पर्खिरहनु भएको छ,
ओलीले त के बोल्छन्, उनलाई अहिले ठुलो त्यो पीडा भएको छ, त्यो 10 थरी बोल्छन् उनले, त्यो बोले अर्थ छैन।
अर्थ छैन ओलीको। किन अर्थ छैन? ओलीजीले देश हल्लाइरहनु भएको छ, गुन्डुबाट सबलाई आफ्नो कब्जामा मुठीमा लिइरहनु भएको छ।
अब त्यो हेर्नुहोस्, पार्टी चलाएपछि पार्टीको चाहिँ के हुन्छ भने त्यो कुकुर होस् बिरालो होस्, केही गर्न सक्ने होस् नसक्ने होस्, क्षमता नभएका मान्छे पनि प्रमुख भएपछि मेरो क्षमता छ भनेर उनीहरू कुर्लिन्छन्।
होइन, ओलीजीलाई क्षमतावान व्यक्ति देख्नुहुन्छ कि त्यो के कसरी हेर्नुहुन्छ तपाईँ?
अब क्षमता उनको कति छ भने यसैबाट देखियो नि, उनले पहिला त्यो 23 गते होइन त्यो गोली चलाउन दिने नहुने होइन, त्यो गोली चलाइसकेपछि कि ती पुलिसहरूलाई यिनले आदेश नदिए भए तुरुन्तै कारवाही गर्नुपर्ने होइन। र दोस्रो चाहिँ त्यो 24 गतेको दिन यिनी छोडेर भाग्न नहुने, यिनले सामना गरेर बस्या भए यो परिस्थिति नै आउँदैन थियो।
सामना गर्नु पर्थ्यो होइन? तर पूर्व आइजिपी चन्द्रकुबेर खापुङलाई उच्चस्तरीय छानबिन आयोगले गौरी बहादुर नेतृत्व कार्कीको नेतृत्वमा बनेको छानबिन आयोगले कारबाहीको दायरामा ल्याएको छ, विदेश जान रोक लगाएको छ, उपत्यका छाड्न रोक लगाएको छ।
होइन,
23 र 24 गतेको विध्वंसमा चाहिँ पूर्व आइजिपी प्रहरी प्रमुखलाई नै जुन अनुसन्धानमा तानेको छ।
त्यो ठिक गरेको छ। त्यो किन भन्दा नि अब त्यो बेलाको अब पुलिस पार्टीको त एउटा महत्त्वपूर्ण मान्छे हो होइन, त्यस कारणले उनले अहिले भागेर हिँड्न कहीँ जान त्यो रोक लगाएको त्यसमा अन्यथा मान्दिनँ।
कारबाही नै प्रक्रिया अगाडि बढ्ने अवस्था बन्छ। हेर्नु त, जुन अब बयान लिनुपर्ने, कारबाही गर्नुपर्ने व्यक्तिलाई जसले जनतामा चोरको दबाब भएको छ, ओलीलाई, रमेश लेखकलाई, सिडिओलाई जुन कानुनी कारबाहीमा लिनुपर्ने, बयान लिनुपर्ने, तर बयान लिइरहेको छ गौरीबहादुर नेतृत्वको उच्चस्तरीय छानबिन आयोगले। नखु कारागारभित्र भएका रवि लामिछानेलाई, अन्य अन्य व्यक्तिलाई बाहिर बाहिर किन डुलिरहेको छ? डरा हो कि क्या ओली देउवादेखि, ओली रमेशदेखि डरायो सरकार, के अरे छानबिन आयोग?
होइन, डरा त मलाई लाग्दैन, होइन नि, त्यस्तो त्यहीँ डराएको हुँदैन होइन। अब उनीहरूले के भने यी तलबाट यिनीहरूको कुरा यिनीहरूलाई लगाउने आक्षेप प्रुफ भएर आएपछि होइन यिनीहरूलाई उ गर्नु सजिलो हुन्छ भन्ने आधारमा यिनीहरूले गरे हो होइन।
के त दानबहादुर कार्कीजीले ओली रमेश लेखकलाई पक्राउ गरेर हतकडी लगाएर हातमा हतकडी लाग्छ होला, जेलको बास बन्छ होला, तपाईँले के देख्नुहुन्छ?
होइन, मलाई के लाग्छ भने होइन, अब त्यो रमेशलाई त त्यो सिधै लाग्छ होइन। अब यो ओलीले पनि त्यो सबै थाहा पाई थाहा पाई सब यो काम गरे हुनाले ओलीलाई पनि त्यो उम्केर उ गर्न सजिलो छैन। यहाँ अहिले उनले आफ्नो पार्टीमा बोले जस्तो कुरा हुँदैन त्यहाँ,
सजिलो छैन नि, उम्किन पाउँदैन यिनीहरू।
उम्किने यिनीहरूलाई चाहिँ तपाईँको कठिनाइ हुन्छ, कठिनाइ हुन्छ। यिनीहरूले जेल त त्यो उसले रमेश लेखकले त भोग्नै पर्छ होइन। अब
रमेश लेखक जेल जानै पर्छ, ओली चाहिँ नगए पनि हुन्छ।
होइन, ओलीलाई पनि त्यो के भन्छ, यहाँ त के पर्छ भने ओली र रमेशकै कुरा के कसरी आउँछ त्यो हेर्नु पर्यो नि। त्यो हेरिसकेपछि
होइन, रवि लामिछानेलाई जुन सिंहदरबारमा लिएर करिब 7-8 घन्टा बयान लिएपछि यता ओली र रमेश लेखक आत्तिएर तर्सिएर मध्यरातमा भेट गरेर 2-3 घन्टा मिटिङ गरिसके, अब के गर्ने, कता जाने, छटपटी भएको छ रे।
होइन, त्यो त गरिहाल्छ नि, त्यो त गरिहाल्छ नि। किन भन्दा त्यो उनीहरूले चाहिँ अब त्यो गम्भीर भुल गरेको छ होइन। अब त्यो भुल मात्र होइन, त्यसको चाहिँ अब त्यत्र मान्छेहरू मारिए, त्यो कसैले कल्पना नगरे होइन।
हो,
त्यस कारणले यिनीहरूलाई छटपटी त भइहाल्छ नि, छटपटी
छटपटी छ होइन, होइन निद्रा पनि लाग्दैन रे यिनीहरूलाई त भन्छन्।
होला, छटपटी हुन्छ।
गुरु तपाईँले के देख्नुहुन्छ त? अब तपाईँको पनि ज्योतिष पनि हुनुहुन्छ, अब यिनी ओली, देउबा, प्रचण्ड यिनीहरूको भविष्य कस्तो देख्नुहुन्छ तपाईँले?
अब होइन नि, यिनीहरूको भविष्य अब देउवाको भविष्य चाहिँ बिगार्नेमा ओलीकै हात रह्यो होइन।
देउबाको भविष्य बिगार्नेको मुख्य हात भनेको कसैको छ भने एमालेका अध्यक्ष केपी शर्मा ओलीको छ।
किनभने उनले त्यो गलत काम नगरे भए होइन, के अरे त्यसमा शेरबहादुरलाई कहीँबाट छुने ठाउँ हुन्न थियो।
हो हो
अब शेरबहादुरले उसलाई समर्थन होइन के अरे जनाइरहेको पछि त्यो अप्ठ्यारो परिस्थितिमा नि मेरो साथी होइन ओलीलाई छ भन्दाखेरि त्यो उनलाई चाहिँ त्यसमा अलिकता त्यो दोष आएरै मान्छेले उनलाई चाहिँ तारो बनाएको
हो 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 यिनीहरूको भविष्य छैन होइन,
होइन। यिनीहरूको भविष्य छ, बिगार्नेमा भविष्य छ, अब सपार्नेमा छैन।
सफार्दैन यिनीहरूले, देश र जनताको पक्षमा काम गर्दैन यिनीहरूले
यिनीहरूले पहिला नि गरेनन्, अब यसबाट उम्के भने त झन् गर्दै गर्दैन
होइन। फेरि पनि चुनाव जितेर अब फागुन 21 गते निर्वाचन हुँदैछ, निर्वाचनपछि फेरि पनि हामी आउँछौँ भनेर तातिरहेका छन्, कसिरहेका छन्।
होइन। हेर्नुहोस्, त्यो भन्ने कुरा एउटा हो होइन, त्यो भन्दैमा कोही आउने नि होइन होइन।
अब भोलि त्यस्तै स्थिति झापैबाट यिन चुनाव जितेर आउन यिनलाई सहिलो छैन अहिले होइन। अब अहिले त्यस्तो अन्त पनि सुरक्षित स्थान ओलीको लागि रमेशको लागि चाहिँ बन्न गाह्रो छ होइन। त्यहाँ अब कसरी चुनाव जितेर आएर उनीहरूले गर्छन्, फेरि आएर उनी केही हुन्छन् भन्ने छैन नि।
सुरक्षित स्थान छैन यिनीहरूको लागि।
अब यो पहिला आए जस्तो अहिले चाहिँ मेरो हिसाबले चाहिँ यो
तर ओलीजीले जेनजी युवाहरूमाथि पालै पालो भेटिरहनु भएको छ कि, यसलाई कसरी हेर्नु भएको छ? जेनजी युवाहरूलाई फकाइरहनु भएको छ अरे क्या?
होइन, त्यो फकाएर त्यो के त्यो त्यहाँ कुनै एउटा लिडर छैन, एउटाले भनेर त्यहाँ सबैले मान्ने कुरो होइन होइन।
हो।
उनले त्यो फकाएर केही फरक पर्दैन
तर यतिखेर जेनजी युवाहरूले जुन एक हिसाबले परिवर्तन ल्याए, तर नयाँ युवाहरू अब एकजुट हुनुपर्छ भन्ने कुरा पनि धेरै जनमानसमा आयो। तर नयाँ पुराना दलहरू एकता हुन थालिसके, प्रचण्ड लगायत बाबुराम लगायत के अरे माधव लगायत 10वटा दलहरू मिलेर नेकपा एकीकृत पार्टी बनाए। तर यता नयाँ युवाहरू भने झन् झन् फुटेर तहस नहस भातमिङ्ग हुँदैछन्। किन यो?
होइन नि। यी तहस नहस भएका छैनन् होइन। यिनलाई चाहिँ अब प्रचण्डले लिन खोज्छन्, ओलीले लिन खोज्छन्, त्यो लिएर यिनीहरू कुरा मानेर अरू सबै चल्ने पनि होइन होइन। त्यसमा चाहिँ नि के छ भन्दाखेरि अब हामी होइन भनेर यिनीहरूले तिनीहरूलाई सफाइ दिएर पनि मिल्दैन होइन। अहिले जसका हातमा अधिकार छ त्यो अधिकार लिएर बस्या मान्छेले भन्नु पर्यो
होइन, बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ, रवि लामिछाने व्यक्तिहरू मिल्न नसक्नु कारण के होला बा?
होइन। यिनीहरू मिल्न नसक्ने एकले अर्कोलाई आफै मात्रै योग्य छु होइन, म मात्रै ठिक छु भन्ने धारणा यिनीहरूमा छ होइन। अब त्यो एउटा अलिक विकट परिस्थिति आएपछि पछि मिल्न पनि सक्छन्,
मिल्छन् यिनीहरू?
पछि मिल्न सक्छन्, अहिले म देख्दिनँ होइन।
सम्भावना देख्नुहुन्छ र गुरु?
यिनीहरू चाहिँ
तर एकले अर्काको अस्तित्वलाई स्वीकार्न सक्दैनन् नि यिनीहरूले त।
त्यही त मैले भने नि, त्यो यिनीहरूलाई स्वीकार्न गाह्रो परिरहेको छ होइन। अब त्यो जेनजी
तर कतिले के भन्दैछन् कि भनेपछि अहिले यी नयाँ युवाहरू अहिले जेनजीको आडमा चाहिँ खुब फुटेर चाहिँ आफ्नो आफ्नो दल दर्ता गर्न सजिलो भइरहेछ, दल दर्ता गरिरहेका छन्। भोलिका दिनमा एमाले, काङ्ग्रेस, माओवादी जितेर आयो भने यही युवाहरूलाई छानी छानी खोजी खोजी जेलभित्र कोच्नेछन्, मुद्दा खोजी खोजी कहाँ के छ भनेर मुद्दा लगाएर जेलमा हाल्नेछन् भन्ने कुरा गर्दैछन् नि। के त्यो अवस्था बन्ला बा?
होइन, त्यो यिनीहरूले गर्लान् त्यो सम्भव देख्दिनँ म, किनभने यिनीहरूले कुनै त्यो खराब काम गरे भए पो यिनीहरूलाई खोजी खोजी अब त जुलुसमा आएर यिनीहरूकै मान्छे मारिया छन्, यिनीहरूलाई पछि कारवाही गर्ने भनेर त्यो मिल्दैन। फेरि यो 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 उमेरका मान्छे होइन, यी नयाँ पुस्ताका मान्छे, यिनीहरूले कुनै त्यस्तो खराबी केही गरे केही फेला पार्दैन।
हो, तर सक्दैनन् होइन, उनीहरू एकता भएर आएर भए पनि तर जेनजी युवालाई नयाँ पुस्तालाई जुन जेलमा कोच्ने अवस्था बन्ने त्यो बाटो बन्दैन।
सक्दैन। अब फेरि यिनीहरूलाई जेलमा कोच्नु सारा भन्ने त तपाईँको यो चुनावपछि पनि अस्थिरता भएर त्यो के अरे देश चाहिँ अगाडि सुचारू रूपले जान सकेन भने यो देशको लागि चाहिँ एउटा दुर्भाग्य हो होइन।
हजुर, हो,
देशमा चाहिँ भोलि गृहयुद्ध पनि हुनसक्छ होइन। त्यस कारणले
गृह युद्धको सम्भावना पनि देख्नुहुन्छ गुरु?
होइन गृहयुद्ध त यस यो अहिले म देख्दिनँ होइन। चुनावपछि यो दलहरू चाहिँ यो पहिला जस्तो पनि आउँदैनन्, अरू धेरै मान्छे आउँछन् यसमा होइन।
हो, हो,
धेरै पार्टी आएको हुनाले त्यसैले नै झन् अस्थिरता बनाउने काम किन गर्छ भने यो संविधान यिनीहरूले कि संशोधन गर्ने कि फाल्नै पर्छ। यो मैले पहिलेदेखि नै बोलिरहेको कुरा होइन।
हजुर। बा, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको खोजी भएको छ कि महसुस भएको छ, यतिखेर रवि लामिछाने जस्तो व्यक्ति हुनु पर्यो भनिरहेछन् कि जनताले खोजिरहेछन्?
होइन रवि चाहिँ के छ भने अझै अब अलि निडर पनि हो, कारवाही गर्न सक्ने मान्छे हो ऊ होइन। उसले अलिकति जानकारी पनि त्यो राख्ने मान्छे हो।
हो,
अब यो अहिलेकाले
तर जनताका मुद्दा सशक्त ढङ्गले जनतालाई नेतृत्व गर्ने र जनतालाई निडर तरिकाले अगाडि बढाउन सक्ने त्यो क्षमता योग्यता भएको व्यक्तिलाई यसरी जेलमा कोचिराख्नु राखिराख्नु चाहिँ यो उचित भएन भन्ने कुरा नि प्रश्न उठ्न थाले के।
होइन त्यो ठिक हो उनीहरू प्रश्न उठाएको होइन। अब यिनलाई चाहिँ के छ भन्दा अब त्यो चाहिँ जुन केसमा यो ठाउँ ठाउँमा ढरुट राखेर त्यो सारा गरेका छन्।
हेर्नु न, रवि लामिछानेलाई अब उनले भन्दैछन् मैले तिर्नुपर्ने बिगो बराबरको धरोटी म तिर्छु र म बाहिर बसेर मुद्दा लड्छु भन्दा पनि उनले पाइरहेका छैनन्। तुलसीपुर बुटोल उच्च अदालतले दुई पटक पेशी दिइसक्यो, तर पनि मिसिल झका, कहिले केही झिका केही झिका भनेर यसरी समय सारिरहेको छ। के अब रवि लामिछानेले यो अन्तरिम सरकारले पनि प्रतिशोध साध्ने काम त कतै गरेको छैन?
खोइ मलाई त त्यस्तो लाग्दैन होइन, मलाई त्यस्तो लाग्दैन। अब उसको लागि आफूले अलिकति रिस्क लिएर यिनीहरूले चाहिँ अदालतलाई प्रभावित पार्ने काम पनि यिनीहरूले गर्दैनन् जस्तो लाग्छ अहिलेको सरकार।
अहिलेको सरकारले। तर हिजोका दिनमा गुरु, तपाईँले हिजोका दिनहरूका जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोलेका भिडियोहरू हेर्नुभयो होला पक्कै पनि। रवि लामिछानेले त अन्याय गरेका छन्, फनफन घुमाएका छन्, रविलाई न्याय दिनुपर्छ, रविमाथि मानव अधिकारको हनन भयो भनेर जुन अभिव्यक्ति दिनुभएको थियो नि त, अहिले प्रधानमन्त्री हुनुभएको छ नि, खै त्यो हिजोको मानव अधिकार, खै त्यो अन्याय, हिजोको अन्याय भन्ने कुरा प्रश्न जनताले उठाइरहेका छन्।
हो त्यो हेर्नुहोस्, त्यो मान्छेको यही हो, आफू पदमा नहुँदा त्यो उनले भनिन् होइन, अहिले त्यो प्रत्यक्ष उसलाई त्यो लाभ दिन सक्ने स्थितिमा सुशीला कार्की पनि छैनन् जस्तो लाग्छ मलाई होइन। उनी आफै यो चुनाव गरेर सब यसबाट कसरी मुक्त हुने भन्ने छ। तर चुनाव चाहिँ मैले सुरुमै यो चुनाव घोषणा गर्ने बित्तिकै यही मितिमा चुनाव हुँदैन, तर चुनाव चाहिँ हुन्छ भन्नेमा छु म। मिति अर्को बदल्नुपर्छ,
यो फागुन 21 गते निर्वाचन हुँदैन?
त्यो गाह्रो छ। तयारी फागुन 21 को लागि हुन्छ, तर चाहिँ यो चाहिँ 2.5-3 महिना पर सार्नुपर्ने परिस्थिति बन्छ।
समय यो सरकारको समय अवधि 6 महिनाको होइन, अझै पनि बढ्न सक्छ, बढ्छ होइन?
2 महिना होइन
ठ्याक्कै भनिदिनुहोस् गुरु, तपाईँले कति महिनामा चाहिँ चुनाव होला, निर्वाचन होला त गुरु? ठ्याक्कै भन्नुहोस् त।
होइन, यसमा चाहिँ के छ भने यो 6 महिनामा होइन होइन, 9 महिनाभित्र चाहिँ चुनाव हुन्छ।
6 महिना होइन, तपाईँले पनि 6 महिना भन्नुभयो, 6 महिनाको त म्यान्डेटरी लिएको छ।
त्यो भने होइन, यो 6 महिनामा अर्को 2.5-3 महिना थप्नुपर्छ कि
यो 6 महिनामा 2.5-3 महिना थपेपछि निर्वाचन हुन्छ, त्यो माहौल बन्छ।
त्यो माहौल बन्छ। त्यसमा अब यी दलहरू पनि सबै जानु पर्यो होइन
तर रवि लामिछानेलाई नछोड्नुको कारण के होला? रवि लामिछाने डराएको यो अन्तरिम सरकार पनि, पूर्व प्रधान सुशीला कार्की डराएको, ओम प्रकाश अर्याल डराएको, कतिले के भन्दैछन् भन्ने गुरु, जुन रवि लामिछाने छोडेपछि रविमय देश भयो भने हामी त ओझेलमा पर्छौँ भन्ने कुरा छ नि त।
होइन होइन, अहिले रविले पनि त्यो आउँदा आउँदै त्यो गर्दैनन् होइन। यिनीहरूले के छ भने अब रविको लागि चाहिँ
होइन, रविलाई मात्र किन लखट्या होलान् बा?
होइन, रविलाई त अहिले यिनीहरूले लखट्या होइन नि त्यो
होइन, हिजोका दिनमा लखटेका हुन्, एकहरू लखटेका थिए, अहिलेको सरकारले पनि त्यो छुटाउने प्रयास त गर्नु पर्थ्यो नि।
होइन होइन, अब त्यो बेला लखट्नेमा त धेरै ओली नै भए, बुझ्नु भएन, ओलीले त्यो त्यो के अरे चाहिँ ऊ बुनिया हो होइन त्यो जाल।
हो हो हो
अब अहिले चाहिँ के छ भने उसलाई निकाल्दा यो सरकारलाई भन्दा पनि यिनीहरूलाई अलिकता खतरा होइन त्यो हुने भएको हुनाले अहिले चाहिँ अब यी न्यायाधीशहरू पनि दलैले नियुक्ति गरेका न्यायाधीशहरू छन् होइन, उनलाई अहिले मुक्ति दिन उनीहरू खोज्दैन।
हो हो। अदालतमा दलहरूले चुनेका न्यायाधीशहरू भएको कारणले पनि रवि लामिछानेलाई छुट्न गाह्रो भएको
हो त्यसैले हो।
के त? न्यायाधीश नै फेर्नुपर्ने हो अब?
अब न्यायाधीश त अब तपाईँको चाहिँ अब
न्यायाधीश फेरेपछि रविले न्याय पाउँछन्? तपाईँले भनेको के?
होइन, न्यायाधीश फेर भने त स्वतै पाउँछन् नि, तर अब त्यो दलको हुनु भएन नि।
रविमाथि अन्याय भएको बा?
अब हेर्नुहोस्, हामीले हेर्दाखेरि नि होइन, पहिला यिनीहरूले यसको केही छैन यो होइन भनेर होइन, पुलिसको आइजिपीदेखि लिएर यिनीहरू सबैले त्यो कुरा बोले होइन,
बोले एमाले काङ्ग्रेस माओवादी सबैले बोले
सबैले बोले होइन। त्यसमा बलि बोल्नेमा चाहिँ ओली र प्रचण्डै थिए होइन।
हो।
अब अहिले चाहिँ के छ भन्दा अब यिनीहरूले न पहल गर्छन् होइन, अब यो आयो भने हाम्रो ऊ चाहिँ घट्छ भन्ने यिनीहरूलाई परिरहेछ।
आफ्नो क्रेज घट्छ भन्ने पनि छ होइन?
त्यस कारणले उनीहरूले त्यो बढाउने काम गर्दैन।
रविलाई छुटाउने काम गर्दैन यिनीहरूले होइन?
त्यो गर्ने भए त्यो दिनमा गर्न सकिहाल्थ्यो नि, अहिले त अब धेरै दिन भइसक्यो नि
तर यो जुन यतिखेर अब फेरि पनि जुन वितृष्णा, जुन निराशा पनि 23 र 24 गते विस्फोट भयो, जुन फेरि पनि यो अन्तरिम सरकारले पनि अझै पनि जनताहरूमा युवाहरू निराशापन छोड्दैछ क्या।
होइन। निराश पनि होइन, अब यिनीहरूले
हेर्नुहोस् त, अब सडकमा आन्दोलनका आवाजहरू गुन्जिन थालिसके। दुर्गा प्रसाई बन्द छन्, भयानक आन्दोलन हुनेछ, पूर्व मेची महाकाली बन्द हुन्छ, 15-16 दिनको लागि त खानपिनको जो गरेर राख भन्दैछन्।
उनले त्यो
कस्तो आन्दोलन होला? भयावह रगतको खोलो बग्ने आन्दोलन हुन्छ कि कस्तो हुन्छ होला? तपाईँले के देख्नु भएको छ गुरु? ल भनिदिनुहोस् त, तपाईँको ध्यान दृष्टिले सर्पष्ट खुलस्त तरिकाले नेपाली जनता बुझ्न चाहन्छन्
होइन, त्यो होइन होइन होइन, त्यस्तो हुँदैन होइन।
होइन? दुर्गा प्रसादले त भने त
त्यो उनीहरूले अहिले गर्नै मिल्दैन होइन। अब पहिलाले गोली चलाएर यत्रो काण्ड भयो, यिनीहरूले आएर अहिले गोली हान्न सक्दैनन्, सकेसम्म नि यिनीहरूलाई रोक्न खोज्छन्
दुर्गा प्रसाईको आन्दोलन हुँदैन, रोक्नुपर्छ, रोकिन्छ।
होइन, रोक्न खोज्छ, यिनीहरूले रोक्न खोज्छन्। अब दुर्गा त्यो चाहिँ प्रसाई पनि सजिलो मान्छे होइन, त्यहाँले यिनीहरूलाई उसलाई मनाउनु गाह्रो छ।
दुर्गा प्रसाईले आन्दोलन गरेरै छाड्छन् त्यसको मतलब
उसले गर्नै पर्छ नि, गर्छु भनेपछि होइन।
होइन।
त्यो
कतिले भन्दैछन् गुरु दुर्गा प्रसाईले यो मङ्सिर 7 गते आन्दोलन गर्छु भनेको यो वार्षिक कर्मकाण्ड मात्रै हो, यिनले कर्मकाण्ड पुरा गर्छन्, यो आफ्नो घरतिर जान्छन्, दुई चारजना ल्याउँछन्, डम्फु बजाउँछन्, घरतिर जान्छन् भन्दैछन् क्या। उनको वार्षिक कार्यक्रम जुन कर्मकाण्ड भयो अरे के मङ्सिर 7 गते।
होइन, त्यो त होइन होइन, त्यो होइन होइन। तपाईँको के छ भने यो यिनीहरूले अस्ति त्यो तिन कुनेमा गरे पनि त्यो खतरा थियो हेर्नुहोस् होइन, प्रसाईको त्यहाँ त्यसै मान्छे मारे गोली हाने होइन, त्यसै लखट्या होइन होइन। अब उसले चाहिँ तिन कुनेमा यिनीहरूले इजाजत दिएर अब तिन कुनेमै चाहिँ यिनीहरू त्यहाँ जम्मै भेला नभइकन काण्ड घटाए। किनभने त्यो दिन नि मैले सुने अब गौशालातिरबाट यहाँ भक्तपुरबाट गएको यहीँ कोटेश्वरमै रोके होइन, उता जान दिएनन्, पाटनबाट आउनु पनि त्यतै रोके